हेलो, यहाँहरूको अगाडि एउटा घटेको कहानी मलाई बाँड्नु मन लाग्यो आज। अनि के भएको थियो भने 2-3 वर्ष अगाडि यो नर्थ बेङ्गलको एउटा गाउँमा त्यहाँका स्थानीय मण्डलीहरूले चाहिँ एउटा कन्फरेन्स राखेका थिए। 3 दिनको कन्फरेन्स थियो। अनि मलाई एउटा स्पिकरको रूपमा उहाँहरूले बोलाउनु भएको थियो। लगायत श्रीलङ्का कतिपय पास्टर्सहरू पनि आउनुभएका थिए। हामी सँगै मिलेर 3 दिनको त्यहाँ सेवा गऱ्यौँ। राम्रो प्रचारहरू भयो अनि धेरैले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरे त्यस गाउँमा। अनि धेरै बिरामी रोगीहरू पनि आएका थिए प्रार्थनाको लागि अनि धेरैले चङ्गाइ पनि पाएका थिए। हो, कतिपय चङ्गाइ नभएको पनि मैले देखेँ, तर कतिपय मान्छेहरू चङ्गाइ, पुरुष स्त्रीहरू चङ्गाइ पाएर गएको पनि मैले देखेँ। तर त्यहाँ एउटा यस्तो प्रकारको एकजना यस दिदीलाई भेटेँ अनि जसले मलाई उहाँको कहानी, उहाँको जीवनमा घटेको घटना बताउनु भयो। अनि त्यो कहानी सुनेर म दङ्ग परेँ। जे होस्, यो 3 दिनको सेवकाई र प्रार्थनाको सेवकाई जब हुँदै थियो, वचन प्रचारपछि अब जस्तै हामीहरू प्रार्थनाहरू गर्ने गर्छौँ विश्वासीहरूको निम्ति, त त्यसरी नै के भयो भने थुप्रो प्रार्थनाको लागि अगाडि आएका थिए। अनि मैले चाहिँ स्टेजबाट तल झरेँ। तल झरेर अन्तखेरि त्यहाँ भिड जम्मा भएको भिडहरूको बिचमा म गएर चाहिँ त्यहाँ सबैको माथि अब जति प्रार्थनाको लागि आएका थिए उहाँहरूको टाउकोमा हात राखेर मैले प्रार्थना गर्दै गएँ। त्यो भिडमा एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँ चाहिँ क्रिस्चियन थिएन अनि हिन्दू दिदी हुनुहुन्थ्यो, सिन्दुर टिका लाउनु भएको थियो। अनि उहाँ चाहिँ दुई मन गरेको जस्तै लाग्यो मलाई बिचरा, किनभने अब उहाँ क्रिस्चियन नभएको कारणले गर्दाखेरि प्रार्थनाको लागि अगाडि भिडको साथमा त आउनुभएको थियो, तर अगाडि म भएकोमा चाहिँ यसरी आएन जसरी अरू आए। तर मैले देख्न सकेँ, उहाँको अनुहारलाई पढेर बुझेँ मैले कि उहाँको चाहिँ इच्छा थियो प्रार्थना गरिदियोस् भनेर, तर हिम्मत जुटाउन सकेन। अनि त्यसै कारण म आफै गएँ उहाँ कहाँ अनि भने, हिन्दीमा बोलेँ। उहाँ सायद राजवंशी समाजको हुनुहुन्थ्यो। अनि मैले भने, "दिदी, क्या प्रार्थना चाहिए आपके लिए? किस चीज़ के लिए प्रार्थना करना है?" भनेर सोधेँ मैले हिन्दीमा। अनि उहाँले भनिन् कि "मुझे आपसे कुछ कहना है" भन्यो। अनि भन्नु भनेर मैले भनेँ। अनि उहाँले एउटा घटना, दर्दनाक घटना घटेको रहेछ उहाँको जीवनमा, परिवारमा भनौँ। के भएको रहेछ भने त्यो समयदेखि सायद एक साल अगाडिको कुरा हो कि यस्तै के भन्यो उहाँले, मलाई ठिकै याद छैन, तर त्यति पुरानो पनि होइन, एक सालकै कुरा होला सायद। उहाँको र उहाँको दाजुको चाहिँ एकदमै ठुलो झगडा भएको रहेछ प्रपर्टीको कुरा लिएर। पैतृक सम्पत्ति अब सायद होला, अब भाग गर्नुपर्नेमा कति केही गडबडी भयो होला, मन मिलेन होला। अनि दाजुसँग अब एकदमै उनीहरूको डरलाग्दो झगडा भएछ। अनि दाजुको छोरा 20 वर्षको जवान केटो रहेछ। उहाँ पनि अब आफ्नो बाउसँग लागेर आफ्नो फुपूलाई भन्नुसम्म कुराहरू अब के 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 भनेछ। त्यो झगडाको माहौलमा दुईजना पार्टी अब तात्तिएको त्यस्तो बेलामा अनि धेरै कुराहरू भएछ त्यहाँ। अनि त्यो अब झोकाझोक भयो, रिसारिस भयो, गाली गलोच, यो सबै कुरा हुँदा हुँदा यो दिदीलाई साह्रो रिस उठेछ। क्रोधित भएर अन्तखेरि उसले आफ्नो दाजुको छोरा उसलाई भनेछ, "तेरो शरीरमा, तेरो अङ्गमा आगो लगाएर तँ मरोस्" भनेर त्यस्तो प्रकारको श्राप दिएछ। "तेरो शरीरभरि आगो लागेर तँ मर" भनेर त्यस्तो प्रकारको श्राप दिएछ। ठिक्कै 3 महिना पछाडि त्यो जवान केटोले थाहा छैन के हो के भएको थियो उसको जीवनमा, आफ्नो शरीरमा मट्टीतेल खनाएर आगो लगाएर मरेछ। अनि त्यस पश्चात के भयो भने यो दिदी चाहिँ साह्रो अशान्तिमा डुबेछ कि मैले गर्दा, आफ्नो छोरा जस्तै, आफ्नो दाजुको छोरा है, मैले गर्दा, मेरो शब्दले गर्दाखेरि यस्तो भयो अनि मेरो दाजुको छोरा मरे यसरी जलेर, मैले भनेको जस्तै सेम त्यस्तै भयो एक्ज्याक्टली। अनि उसले आफूलाई दोषी ठहराइरहेको रहेछ। अनि आफूलाई त्यो गिल्टी फिलिङ, त्यो कन्डेमनेसन टाइपको फिलिङ उहाँमा भइरहेको रहेछ। आफूलाई आफै आफ्नै नजरमा गिरेको भनौँ न, त्यस्तो प्रकारको उहाँको दशा थियो। अनि उहाँको अनुहार हेर्दा पनि एकदम अशान्ति प्रकारको थियो, एकदम गम्भीर प्रकारको अशान्ति प्रकारको थियो। अनि उसले भने त्यो दिनबाट अहिलेसम्म मलाई शान्ति छैन, हरेक रात मलाई याद आउँछ, मलाई एकदम दुःख लाग्छ भनेर मेरो लागि प्रार्थना गरिदिनु भनेर उहाँले भने। मैले प्रार्थना गर्नुभन्दा अगाडि संक्षिप्तमा उहाँलाई सुसमाचारको क्षमा दिने कुराहरूको विषयमा भने। अनि त्यसपछि मैले उहाँको निम्ति प्रार्थना गरेँ, एकदम प्रार्थना गरेँ मैले उहाँको निम्ति। प्रार्थना गरेपछि जब आमेन भने उहाँको अनुहार हेरेँ, उहाँको अनुहारमा एउटा परिवर्तन आयो, एक प्रकारको कताको त्यो खुसीको झझल्को मैले देख्न सकेँ। आपको कैसा लग रहा है दिदी भनेर सोधेँ मैले। अच्छा लग रहा है, शान्ति लग रहा है अभी भन्यो। त्यहाँदेखि प्रभु येशू ख्रीष्टलाई पनि ग्रहण गरिन् उहाँले। त्यो कहानीले साँच्चै नै त्यो दिन म दङ्ग परेँ त्यो कहानी सुनेर। अनि परमेश्वरको वचन कति सत्य छ। हितोपदेश 18:21 जसरी भनेको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। Death and life are in the power of the tongue. जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। हामी के बोल्छौँ त्यो होसियार गरौँ। आओ हामी जीवन बोलौँ, आफ्नो निम्ति, आफ्नो परिवार, अरूको निम्ति जीवन बोलौँ, जीवनको शब्दहरू बोलौँ, किनभने हाम्रो शब्दमा शक्ति छ। परमेश्वरले त्यो शक्ति दिनुभएको छ। हामीले भन्छौँ नि गर्छ हामी कोहीसँग झगडा भयो भने कसैले के यस्तो प्याच्चै भनिदिन्छ, मन दुख्छ, बरु त्यसले मलाई एक झापड हानेको भए मलाई केही हुने थिएन, मलाई दुख्ने थिएन, एकछिन मलाई रिस उठ्ने थियो तर के हुन्थेन, तर त्यसले मलाई यस्तो कुरा भन्यो, मेरो दिलमा यस्तो लाग्यो, त्यसले मलाई थप्पड हानेको भए पनि मलाई केही हुने थिएन भनेर हामीले त्यस्तो भन्छौँ। थप्पड भन्दा पनि गहिरो चोट शब्दले पुग्छ। शब्दले बनाउनु पनि सक्छ, भत्काउनु पनि सक्छ। तर परमेश्वरले चाहनुहुन्छ कि हामीले बनाउने काम गर्ने, भत्काउने काम होइन। हाम्रो शब्दमा शक्ति छ। त्यो शक्तिलाई, त्यो शब्दको शक्तिलाई बनाउनको निम्ति, निर्माण गर्नको निम्ति, सृजनाको निम्ति हामी सदुपयोग गरौँ र प्रभुको महिमा हुनेछ। धन्यवाद। जय मसीह। मेरो नाम रुबेन प्रधान हो।